नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, मधेसी मोर्चा सहितका 13वटा दलले प्रधानमन्त्री केपी ओली विरूद्ध अविश्वास प्रस्ताव दर्ता गरेका छन्। अविश्वास प्रस्तावमा समर्थन जनाएका दलका 280 सांसदले हस्ताक्षर गरेका छन्। संसदमा कायम रहेको एक तिहाई सदस्यले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने संवैधानिक प्रावधान छ। अविश्वास प्रस्ताव दर्ता भएपछि एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार वैधानिक रूपमै संकटमा परेको छ। माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परे पनि प्रधानमन्त्री ओलीले राजीनामा नदिएकाले नयाँ गठबन्धन समर्थक दलले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रस्तावकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा समर्थकमा कंग्रेस सभापति शेरबहादुर देउबा रहनु भएको छ। नेपाली कंग्रेस र माओवादी केन्द्रको आग्रहमा मधेसी मोर्चा सहितका दलले अविश्वास प्रस्ताव समर्थन जनाएका छन्। संघीय समाजवादी फोरमका प्रमुख सचेतक शिवजी यादवले आफूहरूले पनि अविश्वासको प्रस्तावमा समर्थन जनाएको बताउनुभयो। संविधानका कतिपय प्रावधानमा असन्तुष्टि जनाए पनि मधेसी मोर्चामा आबद्ध दलहरूले अघिल्लो पटक प्रधानमन्त्री चयनका लागि भएको निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार सुशील कोइरालाको पक्षमा मतदान गरेका थिए। त्यस्तै ओली नेतृत्वको सरकारलाई साथ दिए पनि पछि समर्थन फिर्ता लिएको नेकपा संयुक्तले समेत अविश्वासको प्रस्तावमा समर्थन जनाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले प्रधानमन्त्री केपी ओली विरूद्ध नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले पेश गरेको अविश्वासको प्रस्तावलाई समर्थन गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको बैठकले अविश्वासको प्रस्तावलाई समर्थन गर्ने निर्णय गरेको हो। कंग्रेस माओवादीको प्रस्तावलाई समर्थन गरे पनि आन्दोलन भने जारी राख्ने निर्णय भएको संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। यसअघि संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारको औचित्य समाप्त भएकाले अविश्वासको प्रस्तावमा समर्थन जनाएको बताउनुभयो। सत्तारूढ़ राप्रपा नेपालले प्रधानमन्त्रीले जुन विकल्प रोजे पनि साथ दिने प्रतिबद्धता जनाएको छ। राप्रपा नेपाल केन्द्रीय पदाधिकारी र संसदीय दलको आज बसेको संयुक्त बैठकले प्रधानमन्त्रीका जुनसुकै निर्णयमा साथ दिने निर्णय गरेको हो। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, वर्तमान सन्दर्भमा प्रधानमन्त्रीको राजीनामा, विश्वासको मत वा अविश्वासको प्रस्ताव मध्ये प्रधानमन्त्रीले रोज्ने कुनै पनि विकल्पमा राप्रपा नेपालले साथ दिने निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नयाँ शक्ति नेपाल पार्टीले पछिल्ला राजनीतिक घटनाक्रमले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको औचित्य पुनः पुष्टि भएको जनाएको छ। हालै विकसित राजनीतिक घटनाक्रमप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नयाँ शक्तिले नयाँ संविधानमा अवलम्बन गरिएको असफल सिद्ध संसदीय प्रणालीको परिणाम नै अहिलेको अवस्था आएको उल्लेख गरेको छ। नयाँ शक्तिले आज विज्ञप्ति जारी गरी नेपाली राजनीतिको स्थायित्व र लामो संघर्षबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा, संविधानको प्रभावकारी कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र जनताले भोगेको दैनिक जीवनका समस्या समाधानमा केन्द्रित हुन पनि आग्रह गरेको छ। अनुदान सम्झौता र राहत वितरणमा अनियमितता भएको भन्दै पुनर्निर्माण प्राधिकरणमा झण्डै 1 लाख उजुरी परेका छन्। पुनर्निर्माण प्रक्रियामा ढिलाईसँगै प्रारम्भिक राहत र अनुदानमा समेत अनियमितता भएपछि प्राधिकरणमा उजुरीको चाङ लागेको हो। प्राधिकरणले भूकम्प अति प्रभावित र आंशिक गरी झण्डै 6 लाख पीड़ित भएको तथ्याङ्क निकालिरहँदा अनियमितताको उजुरी मात्रै 1 लाखको हाराहारीमा पुगेको छ। यसअघि प्राधिकरणले सम्झौता गर्न लागेको 2 लाख अनुदान सम्झौता र घर निर्माण सम्झौतामा कतिपय नक्कली पीड़ितले लाभ लिएको र वास्तविक पीड़ित सरकारको पहुँचमा पुग्न नसकेको भन्दै व्यापक आलोचना भएपछि सरकारले गुनासो उजुरीको व्यवस्था गरेको हो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।